हल्का चस्मा। ए भगवान्, मेरो मोबाइल भेटाइदेऊ न। Hi everyone, सेवा, नमस्ते, welcome back to my YouTube channel. New day new भ्लगसँग फेरि पनि म ब्याक भइसकेको छु। अनि हामी चाहिँ पोखरामा छौँ होइन साथीहरू। अनि अहिले चाहिँ हामी चाहिँ होटलदेखि निस्किन लागेको। अनि आज पोखरामा कता कता डुल्छौँ लाइक थाहा छैन, अब हेरौँ न कता कता डुल्छौँ। साथीहरू म चाहिँ अब लागेँ टुक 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 टुक। यहाँ न जुत्ता पनि यति फोहोर छ कि। 3 दिनमा लुगा फेरेको है साथीहरू, लुगा किनेर। मोबाइल हरायो साथीहरू मेरो रेडमी मोबाइल। मेरो आइफोन र एन्ड्रोइड मोबाइल छ नि त, अनि एन्ड्रोइड मोबाइल त हिजो कहाँ हरायो हरायो। मलाई चाहिँ गाडीको सिटमै रहेको थाहा छ साथीहरू, तर यति खोजेँ मैले गाडीको मुनि मुनि सबैतिर खोजेको, मोबाइल भेटिनँ। ओहो, हिजो राति त म त बल्ल लुगा किनेको खुसी हुनु कि मोबाइल हराएको दुखी हुनुवाला भएको क्या। 3 दिनमा लुगा किनेको खुसी हुनु दिनु नि हौ भगवान्, प्लिज। के हो यो, अर्को कुराले स्याड बनाइदिने फेरि एक्कासी। लुगा चाहिँ यस्तो छ आमा, यहाँ हल्का छोरीको आउटफिट देखाइदिनु त। लुगा चाहिँ यस्तो छ साथीहरू, हल्का चिसो चिसो रहेछ। अनि लगाएर छु माथि पनि ज्याकेट। फेवातालमा शैली डुङ्गा चढौला सम्झनामा शैली। त्यहाँदेखि चाहिँ गीत आउँदैन मलाई। यस्तो छ है साथीहरू, नाउ चाहिँ कति धेरै हो कति धेरै। ओ हाम्रो पुलिस साहबहरू पनि फोटो खिच्दै हुनुहुन्छ यहाँनिर। हाम्रो चाहिँ यहाँनिर चिया ब्रेक हुँदैछ है। ब्रेकफास्ट खाँदै हुन्छ ठुलोबा?
मुखै बोल्नु हौ।
हामी चाहिँ यहाँनिर फेवातालको यता साइडमा डुल्दैछौँ आमा र छोरी। अनि लाइक कतिजनालाई त हुन्छ नि त अब मोबाइल हरायो लाइक तिम्रो आमाले गाली गर्नु भएन भन्ने पनि हुन्छ नि त कतिजनालाई। के खै गाली गर्नु त
किन गर्नु हौ, हराइ त सक्यो, गाली गरेर भेटिने हो र।
आयो कतिजना त गाली गरेन टाइप हुन्छ होला साथीहरू।
अब जे भइसक्यो अब।
कस्तो मलाई हराएको थाहा नै छैन क्या मेन त। धन्न एन्ड्रोइड हो अनि पुरानो हो भनेर मन बुझेन। आइफोन भएको भए चाहिँ आमाले मलाई कुट्दै कुट्दै घर फर्काउनु हुन्थ्यो कि साथीहरू। भन्नै पर्दा गाली नगर्ने होइन, गाली गर्नुहुन्छ, तर अब एन्ड्रोइड हो पुरानो हो भनेर ल ओके भन्नुभएको छ, घुम्नु आएको बेला के गराउनु भनेर हो के भन्दा घरमा भएको भए यस्तो गाली गर्नुहुन्थ्यो नि साथीहरू, के भन्नु।
हो त। ल है साथीहरू, आज हामी चाहिँ आमा छोरी यहाँ फेवातालको घुमघाममा छौँ। कस्तो रहेछ फेवाताल सबैमा देखाउने कोसिस गरिरहेको छु है साथीहरू।
सकिन्छ त, सकिन्छ त अचेलको आमाहरूलाई।
सक्नु पर्यो नि हौ छोरी, हेर्नु मेरो छोरी पनि यहाँनिर।
ल साथीहरू हामी चाहिँ बोटिङ गर्न लागेको। ठुल्बा पक्रिदिनु न।
के गर्ने?
तपाईँ किन बोटिङ नगर्नु हुने?
ए म नगर्ने, डर लाग्छ, डर।
आम्मामामा हेर झन् छोरा मान्छे हाम्रो हष्टपुष्ट हाम्रो ठुल्बा सबैभन्दा ठुलो मान्छे डराएर हुन्छ। यता ल ल रेडी।
लाउनु त ज्याकेट लाउनु।
कपाल बाहिर निकाल्नु।
कता गयो थाहा छ? पहिले हामी टुर आउँदा त नि म त गनाएर लाउनु नसकेको क्या यो त।
यहाँबाट चाहिँ टाइट गर्ने, पहिला लाउनु।
आज त त्यति गनाएको छैन पो त। टाइट गरिदिनु भयो। ए लु,
ल ल, चढ्नु त जानु।
के हो र यो साथीहरू, यस्तो हुन्छ? What is this? म मान्छे यहाँ चाहिँ यत्रो अगाडि जस्तो फिल भइरहेको छ यहाँनिर। मेरो आमै लोकहरू कहाँ जानुभयो? मेरो तिनजना आमाहरू। जाउँ जाउँ जाउँ। हो।
यता हो, यता यता।
यता अरे। मान्छे त आइहाल्छ नि। चढ्दिनँ। ओहो, ले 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 गाइस।
मामा उता फर्किन्छ, म चाहिँ उता जानु त। दुइटा एकै ठाउँ बस्नु त। तपाईँ त्यहाँ जानु।
ओके, अझ माथि। आमा आमा, ठुलो मम्मी, छ्यामा, हेलो छ्यामा, ठुलो मम्मी, हेलो हेलो। हामी चाहिँ बोटिङ गयौँ। ल है, ल ल ल ल ल। पानी त छुनु पर्ने हुन्छ। मेरो दिमागमा पनि के के आउँछ हौ साथीहरू, यस्तो हात हाल्दाखेरि माछाले टङ्गै तान्नु रे, केले तान्नु रे पो हुन्छ। हल्का चस्मा त लाउनु पर्यो नि।
अब उता मन्दिरभित्र जाने हो भने त माइली गएर।
यता त कस्तो कालो देखिँदो रहेछ।
ल आऊ आऊ।
त्यो बिचकोमा टेक्दै आउनु पर्ने रहेछ क्या। होइन नि, लुगा लाएर के त टेक्दै आउँछु नि। है। मैले मेरो स्कुलको साथीहरू कति धेरै मिस गरिरहेको छु साथीहरू, कति धेरै मिस गरिरहेको छु क्या। मलाई पुरा त्यो टुर आएको क्या याद आइरहेछ क्या। त्यो मन्दिरमा वरिपरि सरहरूले तिमीहरू वरिपरि घुम्ने अनि टिका लगाएर आउने भन्नुभएको थियो क्या हामीलाई। अनि यो मन्दिरको वरिपरि घुमेर टिका लगाएको थियौँ क्या हामी। ओहो, अस्ति भर्खर जस्तो लाग्छ साथीहरू, कति वर्ष भइसक्यो क्या हुन्छ नि। अब कति छिटो समय बित्ने, सबैजना कता कता पुग्ने, सबैभन्दा दुःखको कुरा त त्यो झन्। ल साथीहरू, म चाहिँ जुत्ता खोलेर मेरो बोजूको लागि यहाँ पानी भर्न गइरहेको छु। अगाडिको भ्लगमा भनेको थिएँ नि मैले योभन्दा अगाडिको भ्लगमा भनेको थिएँ नि साथीहरू, हामीले चाहिँ बोजूलाई 7 ठाउँ लाइक मन्दिरको पानी लगिदिनु पर्ने नि त। अनि हामीले कता पाल्पादेखि लग्यौँ, अनि उता लुम्बिनीदेखि लग्यौँ। सो अब ताल यहाँ मन्दिरदेखि पनि लानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ थाप्न आएको जुत्ता खोलेर।
कति राम्रो यो नानीको कपाल हो। मेरो पनि यति थियो, झऱ्यो। यहाँसम्म आउँछ भाइ मेरो नि।
तपाईँको पनि
झऱ्यो, यति आउँछ मेरो नि। अहिले यति आउनु त आउँछ, तर झऱ्यो कि सबै।
पहिले जस्तो हुँदैन नि त हजुर। म चाहिँ अब फोहोर भइहाल्यो होइन, जुत्ता अलिक फोहोर फोहोरै थियो कि।
म त फुकाले भए हुन्थ्यो नि नानु, फुकालेर अहिले जाने बेलामा गरे भए हुन्थ्यो नि।
ल साथीहरू, म चाहिँ थाप्नु लागेको ल। आमा, कति धेरै माछा है आमै। कस्तो क्या साथीहरू, अब मन्दिरमा आउँदा यस्तो लुगा लाग्छ नि त, मलाई नै कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भएको होइन। तर अब मैले लुगै ल्याइनँ, तपाईँहरूलाई थाहा छ नि, लुगा नकिनेर मलाई कस्तो भइरहेको थियो भनेर किन्छु किन्छु भनेको अब रोकाउनु भएन, यत्तिकै घुम्नु फेरि हतार हतार चित्त नआउने बित्तिकै चढेर गइहाल्नु पऱ्यो, त्यस्तै भयो क्या। लाइक नजुरेको भनौँ न। 8:30 बजी आइपुगेको हामी पोखरा, आउने बित्तिकै लेक साइडमा गएर यो लुगा किनिहालेको क्या मैले हतार हतारमा। कहिले म मन्दिरमा यस्तो लुगा लगाएर गएको छैन क्या, मलाई नै कस्तो अप्ठ्यारोवाला फिल भएको है। तर मैले चाहेर होइन, यो सबै हुनु लेखेको थियो, जुरेको थियो, त्यही भएर। तर मलाई चाहिँ अप्ठ्यारो फिल भइरहेछ क्या, लाइक छोटो लुगा लगाएर आउनु मन्दिर चाहिँ अलिकति। यहाँ के लगाएको हुन्छ मुनिबाट?
यसमा यस्तो हुन्छ, यो चाहिँ काठको सेप बनाउँछ अनि यस्तो चढ्छ नि, यसमा चाहिँ त्यो रुई कपास कोचेर अनि त्यो पोतिन यसरी ढलिदिन्छ।
ए हो, त्यही भएर पानीमा तरेको आफै।
यत्रो त जानुपर्ने भन्छु है।
ल साथीहरू, फेवातालमा चढ्यो है, नाउ डुङ्गा चढियो।
चाइनिज नि बोजू के भन्छन्?
छोरी पाएको यही फाइदै मेरो छोरी।
छोरी त राम्री राम्री निक्ल्यो त भिडियोमा त, के हो? ल है, मेरो आमा चाहिँ भिडियो गर्नु।
हो त्यो साइड चलाइराख्नु त।
मैले यसमा झुलामा हेरेको थिएँ क्या।
मेरो छोरीले चाहिँ यहाँ नाउ चलाइरहेको छ, बोटिङ गरिरहेको छ। कस्तो लाग्यो छोरी?
कस्तो अब यता चाल्ने होला यता, ए यही साइड हो।
होइन, यही साइड। हजुर, ठ्याक्क अपोजिट हुन्छ कि, लेफ्टको राइट, राइटको लेफ्ट।
ल ए ओहो, तर चलाइराख्नु भएको छ नाउ किन कुद्दैन त अनि? खोइ कुद्दैन त।
बाउ छोरी मात्रै गएको।
भेना चलाउनु एकचोटि। साथीहरू गएको हुन्छ तपाईँहरू, लाइक नाउ चाहिँ चढ्नु भएको छैन होइन डुङ्गा, तर फोटो चाहिँ क्या अब
हेलो भेना, भेना यता हेर्नु।
मान्छेले हेर्दाखेरि चाहिँ ला केशर सुनुवारले त नाउ कुदाएछ पोखरामा गएर। भिडियोमा दिएको फोटोमा दिएको जस्तो रियलमा हुँदैन भनेर चाहिँ हाम्रो ठुलोबाले बोटिङ चलाएको भिडियो फोटो छ नि, त्यहाँदेखि थाहा हुन्छ है, हो कि भन्नु त?
हो।
तपाईँको साथीहरूलाई हेर्दा के भन्छ?
म एक्लै गएर घुमाएर आएको सबै 2 घन्टा।
पोखरा गएर नाउ कुदाउनु भएछ भन्नुहुन्छ नि त।
आज चाहिँ फेवातालको हामीलाई छोरीले एक राउन्ड बोटिङ गराइदिएको। हाम्रो छोरी बोटिङ ड्राइभर।
यो हेल्दी चिज चाहिँ खानुपर्ने हुन्छ।
खोज्छु त हो।
ल हामी चाहिँ सिधै फेवातालदेखि गुप्तेश्वर आएको छौँ। पोखरा त एक दिनमा साथीहरू डुलिसकिँदैन क्या, लाइक छिटो छिटो गर्दा पनि कति धेरै ठाउँ छ घुम्नको लागि यहाँ त। गुप्तेश्वर महादेव गुफा, यो चाहिँ गुफा हो है साथीहरू।
यहाँ देखाउँछ यो बाटो, अनि यहाँबाट चाहिँ भित्रभित्र जाने गुफा छ
ओके, यो त विष्णु भगवानको हो क्या हो?
महादेवको।
महादेव।
उहाँ हेर्नु न, खतरा गुफा छ हो।
यस्तो साह्रो डेन्जर,
डेन्जर छ तल।
हिँड्नु गाह्रो। म आज भगवान्कै ठाउँमा त डुलिरहेको छु साथीहरू। ए भगवान्, मेरो मोबाइल भेटाइदेऊ न, त्यही गाडीको कता चेपतिर होस् न। मनमा त्यस्तो भइरहेको छ क्या साथीहरू, हुन्छ नि मेरो मोबाइल चाहिँ लाइक कतै मैले छोडेको नहुनु, मलाई यादै छैन क्या छोडेको चाहिँ, त्यो गाडीमै राखेको याद छ। ए भगवान्, त्यो गाडीको चेप चाप कुनातिर भेटाउनु नि मेरो फोन भइरहेको छ क्या मलाई चाहिँ मनमा चाहिँ। त्यही पनि घुमिरहेको छु, रमाइलो चाहिँ भइरहेको छ है साथीहरू। फोन हराएको अलिक यता साइडतिर छोडिरहेको छु मैले, यतातिर यहाँनिर छु म चाहिँ। ल
उता लडिन्छ ठोकेर।
कति ओह्रालो हो त साथीहरू, स्यास्सर फ्याफा भयो। भित्र चाहिँ फोटो भिडियो लिन मनाइ छ नि त, त्यही भएर मैले भिडियो लिइनँ। तर भित्र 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 तल गएपछि चाहिँ एउटा वाटरफल छ, अर्को वाटरफल छ क्या त्यहाँनिर, एउटा यहाँ अर्को वहाँ है। भिडियो लिन मिलेन, त्यही भएर मैले देखाइनँ, नत्र देखाउनु मिल्ने भए त तपाईँहरूलाई फिक्स देखाउँथेँ म चाहिँ। नुहाइ नुहाइ गर, नुहाइ नुहाइ गर, विष्णु भगवान् सुतिराख्नु भएको छ। पसल देखाउँ न हौ यताको।
साथीहरू, तपाईँहरू पनि यस्तो कस्तो महँगो भनेर लाइक सोच्नुहुन्छ होला। म पनि त्यस्तै सोच्थेँ, तर 150 रुपियाँ, 200 रुपियाँ रहेछ है। इफ तपाईँहरू घुम्नु जाँदा महँगो होला भनेर नसोध्ने हो भने चाहिँ सोध्नु होला। यहाँ चाहिँ 200 रुपियाँ भन्दै हुन्थ्यो, अनि खोइ कुन चाहिँलाई 150 भन्दै हुन्थ्यो। ल साथीहरू, मैले यो किनिसकेको छु। ल ड्याड यता हुनुहुन्छ।
काम देख्छ ठुलो ड्याडको।
मैले चाहिँ यो किनिसकेको छु है, स्टोन।
यस्तो आउँछ पानी माथि, यस्तो घोडा निस्किन्छ त्यहाँ अनि त्यस।
साथीहरू, यहाँ चाहिँ पहिले क्या लाइक टुरिस्ट हुन्छ नि, विदेशी लाइक घुम्न आउनु हुँदाखेरि खुट्टा चिप्लेर त्यहाँभित्र पसेर खस्नु भएको थियो अरे क्या, लाइक मर्नु भएको थियो अरे। अनि त्यही भएर यो ठाउँको नाम चाहिँ डेभिस फल राखेको अरे क्या, किनभने जो खस्नु भयो नि, जो मर्नु भयो नि, उहाँको नाम चाहिँ डेभिस थियो अरे, त्यही भएर डेभिस फल राखेको अरे नाम। अन्त यहाँ केही पुगेन, खाली खाली भयो भन्छु नि, दाल पो पुगेको रहेन रहेछ। ल हामी चाहिँ बेगनास लेक आइसक्यौँ है साथीहरू, हेर्नुहोस्। ल देखेछ भाइहरूले, हामी पौडी खेलेको भिडियो बनाइरहेछ भन्थ्यो त। के हो बाजे त सेफ्टी बिना हिँड्ने त हौ। लु होला, ल लग्यो त स्पिड। के हो बाजे त खतरा छिन् क्या हौ। बाजे त कस्तो नडराइ खेलेको भाइ साथीहरू। लाइक पौडी खेल्न आउँछ होला नि त, मलाई त स्विमिङ पनि आउँदैन अनि डर लाग्छ क्या। अनि अहिले त फेरि कसले भिडियो गरिदिनुहुन्छ, कसले फोटो खिचिदिनुहुन्छ होइन। मलाई चाहिँ त्यो रिस्क लिएर खेलेपछि दामी दामी फोटो भिडियो लिन मन छ क्या। अनि अब आमाहरू खेल्नुहुन्न, अनि टाढोबाट खिचिदिनु पनि जान्नुहुन्न, केही मिलाउनुहुन्न नि त। अनि अर्को नेक्स्ट लाइक टाइम पोखरा आएको बेला चाहिँ म मेरो भाइ बहिनी कि साथीहरूसँग आउँछु होला नि त, अनि उनीहरू पनि खेल्छ, अनि त्यतिखेर चाहिँ भिडियो पनि बनाउँछु, फोटो पनि खिच्छु। बेगनास लेकको माछा अरे भन्नुहुन्छ, अब कहाँको चाहिँ थाहा छैन है। भन्नु त ठुल्बा, खाएर बेगनासकै हो कि?
बेगनासको यो।
हो?
Pure, sure, sure.
ल साथीहरू, बेगनासको माछा पनि चाखौँ न त कस्तो चाहिँ रहेछ। ल स्योर।
म चाहिँ मुख धोएर आउँछु, फ्रेस भएर।
म नखाने अब यो।